नमस्कार, म आज फेरि तपाईहरुलाई स्वागत गर्न चाहन्छु हाम्रो यस कार्यक्रममा, यस उपचार विधिहरूको कार्यक्रममा। र आज हामी कुरा गर्नेछौँ एउटा नयाँ उपचारको बारेमा। यसलाई अङ्ग्रेजीमा भन्दछ हिटिङ कम्प्रेस, अनि नेपालीमा यसलाई चाहिँ सङ्क्रमण भएको ठाउँलाई तताउने, चिसो कपडाद्वारा तताउने भनेर यसलाई भन्दछ। यसको लागि हामीलाई चाहिने सामानहरू चाहिँ हामीसँग प्लास्टिक पेपर छ र हामीसँग एउटा पातलो सुतीको कपडा अथवा रुमाल, सानो कपडा हामीसँग छ र एउटा स्कार्फको लागि अथवा एउटा ठुलो टावल हामीसँग छ। अनि यो उपचार चाहिँ हामी कुन कुन समयमा अथवा कस्तो रोग बिरामी हुँदाखेरि, कस्ता समस्या हुँदाखेरि हामी प्रयोग गर्न सक्छौँ, म तपाईँलाई यसको बारेमा बताउनेछु। एक नम्बरमा यदि हामीलाई साह्रै घाँटी दुखिरहेछ, घाँटी साह्रो परिरहेछ, बल्लो अप्ठ्यारो भइरहेछ अथवा खोकी चलेछ भने हामी यसको यो उपचार हामी घाँटीमा बेर्न सक्छौँ। र यदि हामीलाई खोकी लागेर छाती दुख्ने समस्या भएछ भने हामी त्यसको लागि छातीमा हामी प्रयोग गर्न सक्छौँ। अथवा हामीलाई हाम्रो पाचन प्रणालीमा यदि समस्या छ भने, खाना राम्रोसँग पचेको छैन भने हामीले यसलाई यसमा पनि प्रयोग गर्न सक्छौँ। र यसले कसरी काम गर्छ, यो उपचारले कसरी काम गर्छ, म तपाईँलाई यसको बारेमा भन्नेछु। सबभन्दा पहिला यो उपचारमा चाहिँ यो चिसो कपडाले जुन ठाउँमा हामी यो चिसो कपडालाई राख्छौँ त्यो ठाउँ सुरुमा चिसो हुन्छ, तर जब त्यो कपडालाई हामी एउटा प्लास्टिकले बेर्छौँ, बेर्दाखेरि त्यो चिसो कपडा चाहिँ त्यसको हावा, त्यो चिसोपन बाहिर जान पाउँदैन। अनि शरीरमा त्यो छाला वरिपरि चाहिँ पहिला चिसो हुन्छ, चिसो भएपछि चाहिँ त्यहाँ रगत सबै खुम्चिन्छ, तर शरीरले त्यहाँनिर त्यो ठाउँलाई तताउनुको निम्ति अझै झन् बढी रगत पठाउँछ। अनि त्यो ठाउँ रातो हुँदै बिस्तारै त्यहाँ रगत धेरै आएपछि तातिँदै जान्छ। अनि बिस्तारै बिस्तारै तातिँदै जाँदाखेरि फेरि ओसिलो अनि तातो भएर बस्छ। र यसलाई जब हामी लामो समयसम्म राख्छौँ, 4-5 घन्टा अथवा लगभग रातभरि राख्दा यसले त्यो ठाउँमा चाहिँ एउटा न्यानोपन, एउटा मानिलिउँ हामीले आगो ताप्दाखेरि जसरी जुन तापक्रमले हामी आगो ताप्छौँ त्यही तापक्रम त्यहाँ बनाउँछ। अनि त्यहाँ बिस्तारै बिस्तारै न्यानो सेक, तातो सेक भएपछि त्यो सङ्क्रमण भएको ठाउँमा, त्यो ब्याक्टेरियाले अथवा भाइरसले काम गरेको ठाउँमा यो तातोपनले त्यहाँ त्यसलाई नाश पार्छ र निको हुनुमा हामीलाई सहायता गर्छ। र यसकारण आउनुहोस्, म तपाईँलाई यो यसको बारेमा म देखाउनेछु हामी कसरी गर्नुपर्छ भनेर। जसरी मैले सुरुमा भने कि हामीसँग यो सेतो मतलब जस्तो पनि यो रुमाल जस्तै हामीसँग हुनुपर्छ। यो चाहिँ पातलो कपडा हुनुपर्छ, धेरै बाक्लो होइन र छोटो हुनुपर्छ, लगभग यो साइजमा। र हामी यसलाई चिसो पानीमा डुबाउनेछौँ। यसलाई हामी फोल्ड गरेर हामी चिसो पानीमा डुबाउँछौँ। मानिलिउँ मसँग यहाँ पानी छैन, तर चिसो पानीमा डुबिसकेपछि यसलाई हामीले राम्रोसँग निचोर्नुपर्छ। पुरा राम्रोसँग यसबाट पानी चुनु हुँदैन, राम्रोसँग निचोरिसकेपछि हामी यसलाई हावामा अलिकति हल्लाउने, किन भन्दाखेरि यसले चिसो बनाउँछ, त्यो हावा यो कपडाले झन् चिसो बनाउँछ। त्यसपछि हामी यदि हाम्रो यो घाँटीमा समस्या छ अथवा यदि हातमा त्यस्तो केही जोड्ने दुखिरहेछ भने हामी त्यो एरियामा हामी यसरी चिसो कपडाले हामी आफ्नो दाजुभाइ, दिदीबहिनी, आमा बाउ कसैलाई सहयोग मागेर हामी यसरी त्यसलाई त्यो चिसो कपडालाई हामी बाँध्न सक्छौँ। र यसलाई यहाँ अट्काउनुको निम्ति हामीले होप्सीहरू केही हामी प्रयोग गर्न सक्छौँ। र यसरी यो चिसो कपडा भइसकेपछि यो ठाउँ चिसो हुन्छ। त्यसपछि हामीसँग यो प्लास्टिक छ। यो प्लास्टिक हामीलाई किन चाहिन्छ भन्दाखेरि यसले यो चिसो कपडाको यो बाफलाई चाहिँ यो चिसोपना यो ओसिएको हुन्छ, यो चाहिँ यसको चिसोपन चाहिँ बाहिर नजाओस् र बाहिरको हावा भित्र नपसोस्, त्यसको निम्ति चाहिँ हामीले यो प्लास्टिक चाहिन्छ। अब हामीले यो प्लास्टिक यहाँ हामी बेर्छौँ। प्लास्टिक बेरिसकेपछि अब हामीलाई यसमाथि हामीले एउटा तातो राख्नुको लागि एउटा रुमाल, स्कार्फ, गल्फन अथवा हामी जे पनि भनौँ हामी प्रयोग गर्न सक्छौँ। र यसलाई हामी यहाँ होप्सियोले हामी यहाँ बाँध्न सक्छौँ। र यो कुरा निश्चित गर्नुपर्छ कि हावा भित्र जानु हुँदैन र बाहिरको हावा पनि भित्रको हावा पनि बाहिर आउनु हुँदैन। र यसरी हामी यसलाई लगभग रातभरि राख्न सक्छौँ अथवा हाम्रो केही कामहरू छ भने हामी दिनभरि यो बाँधेर हामी अरू कामहरू पनि गर्न सक्छौँ। अफिसको काम भयो, किचनको काम भयो, घरको कुनै काम भयो, यात्रामा छौँ भने पनि हामी यो बाँधेर राख्न सक्छौँ। र यसलाई लगभग हामी दिनभरि रातभरि राख्दा राम्रो, तर कम्तीमा हामीले 5 घन्टा राख्नुपर्छ। त्यस पछाडि जब अन्तिममा जब हामी यसलाई खोल्ने बेला हामीले चिसो पानी लिएर यो कपडालाई चिसो पानीमा डुबाएर अनि हामीले यहाँ फ्रिक्सन गर्नुपर्छ, यसरी घर्षण गर्नुपर्छ। अनि जब तपाईँ यो खोल्नुहुन्छ तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ त्यो एरिया रगत छालामा आएर त्यो रातो, यो छाला रातो भएको हुन्छ र तपाईँलाई त्यो बिहान अथवा त्यो 5-6 घन्टापछि सन्चो महसुस हुन्छ। र यसलाई यदि तपाईँको छातीमा सङ्क्रमण छ भने अथवा निमोनिया भएछ भने अथवा पेटको समस्या छ भने अब यो प्लास्टिकलाई कसरी लाउने त अथवा यो चिसो कपडालाई कसरी लाउने त? त्यसकारण हामीले यस्तै तपाईँसँग चिसो के अरे यस्तै कपडाको भएको अथवा कटन कपडाको भएको कुनै भेस्ट होला, त्यो भेस्टहरू त्यो भेस्ट चिसो पानीमा डुबाउनु, त्यो भेस्ट लाउनुहोस्। त्यसपछि त्यो चिसो भेस्टमाथि तपाईँले यस्तो एउटा प्लास्टिक योभन्दा अलिक ठुलो साइज, योभन्दा अलिक ठुलो साइजको प्लास्टिक तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। र त्यसलाई चाहिँ तपाईँ यता तल काटेर अनि यहाँ साइडमा काटेर यसलाई तपाईँले भेस्टको रूपमा प्रयोग गर्नुहुन्छ, प्लास्टिक माथिबाट छोपेर। अनि त्यसमाथि चाहिँ तपाईँले स्वेटर अथवा यदि धेरै जाडो छ भने त्यसमाथि तपाईँले ज्याकेट, यो ज्याकेट यस्तै ज्याकेट प्रयोग गर्न सक्नुहुन्छ। अनि रातभरि अथवा दिनभरि यसरी लाउन सक्नुहुन्छ। यसले तपाईँको छातीमा भएको सङ्क्रमण, पेटमा भएको समस्यालाई निको पार्नुमा सहायता गर्छ। र यो प्राकृतिक तरिका हो, किन भन्दाखेरि यो प्राकृतिक तरिकाले शरीर आफसे आफ सहायता पाउँछ निको हुनुको निम्ति। शरीरलाई सजिलो हुन्छ। जब शरीर तातेपछि त्यहाँ भएको भाइरसहरू र ब्याक्टेरियाहरू हाम्रो शरीरभित्र जुन रोगसँग लडाइँ गर्ने शक्तिहरू छ, जुन आर्मीहरू सेनाहरू छ, ती सेनाहरू आर्मीहरू चाहिँ त्यहाँ सजिलो काम गर्न सक्छ। तिनीहरू क्रियाशील भएर सजिलो काम गर्न सक्छ र हामी विभिन्न समस्याबाट, विभिन्न त्यो घाँटी दुख्ने अथवा पेटको समस्याहरूबाट, छातीको समस्याबाट हामी आराम पाउँछौँ, हामी सन्चो हुन सक्छौँ। त यही थियो आज तपाईँहरूलाई मैले भन्नुपर्ने कुराहरू। यो उपचार हामी अपनाउँ र यसबाट हामी आशिष पाऊँ। धन्यवाद।